Integral calculus BSc BA BEd BE first years है। रिभिजन भन्ने च्याप्टरकै एक्सर्साइज 1 रहेको छ, जुन हाम्रो 39 नम्बर पुर्याएको छौँ हामीले यो सिरिजमा चाहिँ। ल बुक मेरो यो छ, देखिसक्यो होला। मलाई बुक सुक त चाहिँदैन खासै। यो चाहिँ के लेखेको भने फर्मुला कस यसको formula 1 minus tan square x by 2 upon 1 plus tan square x by 2, sine यसको formula 2 tan x by 2 upon 1 plus tan square x by 2। यही फर्मुला लाउँछु म यहाँ। Dx by 1 minus cos यसको ठाउँमा त्यो माथिल्लो formula 1 minus tan square x by 2 upon 1 plus tan square x by 2, फेरि प्लस साइन यसको ठाउँमा त्यो तलतिरको formula 2 tan x by 2 upon 1 plus tan square x by 2। ल यो बुझ्दै जाउँ है, बुझ्दै जाउँ है त्यो फर्मुला। अब म लिन्छु एलसिएम डिएक्स बाई मेरो तल आयो 1 plus tan square x by 2 LCM आयो यसमा र यसमा। अब यो 1सँग मेरो यो मल्टिप्लाई हुन्छ, 1 into 1 plus tan square x by 2 भनेको सेम हो 1 प्लस एलसिएम लिन म खासै सिकाइराख्दिनँ, बिएससी पढ्ने स्टुडेन्टलाई आएन भने छोडिदिने बिएससी। अब यो माइनस माइनस 1 भयो, माइनस माइनस प्लस, यति पनि आएन भने बिएससी छोरा भयो है त। ल फेरि प्लस 2 tan x by 2। यहाँ चाहिँ कसरी माइनसको प्लस भयो जस्तो लाग्छ भने है, यो 1 plus tan square x by 2 1 जा 1 plus tan square x by 2 भयो, अनि यहाँ माइनस भएपछि ब्राकेट हाल्नुपर्छ क्या, ब्राकेट खोल्दा माइनस 1 भयो र माइनस माइनस प्लस भएको। अब यो मेरो उल्टेर माथि जान्छ, उल्टेर माथि जाँदाखेरि 1 plus tan square x by 2 sec square x by 2 minus tan square x by 2 भनेको मेरो 1 हो। अब यो 1 यता आउँदाखेरि ल यसरी बुझौँ न, sec square x by 2 equal to 1 छँदैछ, minus tan square x by 2 अर्कोपट्टि जाँदा plus tan square x by 2 हुन गयो। 1 plus tan square x by 2 भनेको मेरो के रहेछ, sec square x by 2। उल्टिएर म डाइरेक्ट गरिदिन्छु sec square x by 2 dx upon is plus 1 minus 1 cancel. Quality चाहिँ गरिहाल्छ र क्वालिटी हिजो आज मेरो क्यामेरामा अलिक बिग्रेको छ, फेरि क्यामेरा चेक गर भनेर चेक गर्छु भनेर हेर्न गयो जस्तो लाग्छ होला, त्यो होइन नि, क्यामेरा चेक गरेर गएको हुन्छु। ल tan square x by 2 plus tan square x by 2 भनेको 2 tan square x by 2 dx छँदैछ है, इन्टिग्रेट पनि हाल्दिनँ यहाँ, यो इन्टिग्रेसन पनि छ त यहाँ, यो कसरी बिर्सेछु। ल अनि plus 2 tan x by 2 छँदैछ, plus 2 tan x by 2। अब म के गर्छु, let t equal to tan x by 2 put गरेँ मैले। अब एक्सको टर्ममा डेरिभेटिभ गर्दा dt by dx equal to d tan x by 2 upon dx। अब dt by dx मेरो आइहाल्यो सेम, tan x by 2 को डेरिभेटिभ हुन्छ मेरो sec square x by 2 अगाडि 2। अब तपाईँ डाइरेक्ट यो भिडियो हेर्न आउनुभएको छ भने तपाईँले अगाडिको बुझिसक्नुभयो र आउनुभयो होला है, र अगाडिको भिडियो हेर्दै आउनुभएको छ भने त्यहाँ मैले भनेको छु कसरी tan x by 2 को डेरिभेटिभ यो 2 होइन, यहाँ 1 बाई 2 हो, कसले लेखेको 2, 1 by 2 sec square x by 2 हुन्छ। tan x by 2 को डेरिभेटिभ के अरे 1 by 2 sec square x by 2। अब यहाँबाट म के लेख्न सक्छु भने 2 into dt, 2 dt equal to sec square x by 2 into dx भनेको sec square x by 2 dx हुन गयो। मैले क्रस मल्टिप्लाई गर्दा मेरो यो आयो, ठिक छ। ल यसलाई मेटाउनु काम छैन, यसलाई पनि मेटाउनु काम छैन, यहाँबाट कन्टिन्यू गर्छु। यो question sec square x by 2 dx, sec square x by 2 dx भनेको मेरो के छ, 2 dt छ, 2 म बाहिर लेख्छु, भित्र मेरो भयो dt by यो मुनिबाट पनि 2 2 कमन आयो मेरो। ल अब मेरो tan x by 2, tan x by 2 भनेको टी छ भने tan square x by 2 भनेको के हुन्छ, टी स्क्वायर हुन्छ, रुट सुट छैन र t square plus tan x by 2, tan x by 2 भनेको के छ मेरो टी छ, टी। यहाँ मेरो 2 2 मैले कमन तानिसकेँ, यो क्यान्सल। अब यसलाई म दुई तरिकाले गर्न सक्छु है, म दुईवटा तरिका गरेर देखाउँछु। र म टी भनेको मेरो tan x by 2 छ, यो चाहिँ मलाई अहिले चाहिन्छ, त्यही भएर म साइडमा लेख्न सक्छु यसरी t equal to tan x by 2। यो म मेटाउँछु, यसलाई म दुई तरिकाले गरेर देखाउँछु। ल ठिक छ, यति भयो, यो मैले मेटाएँ है त। एउटा तरिका यहाँबाट गर्छु म, dt by t square plus t रह्यो मेरो हो। म के गर्छु, dt, T common तान्छु दुईटामा, मेरो बाँचिरह्यो टी प्लस वान। यसलाई म पार्सियल फ्र्याक्सन लगाएर युज गर्छु। ए त्यसलाई के भन्छ, खै मैले बिर्सेँ। ल यो तरिकाले यो गरौँ यसलाई। एउटा तरिका भनेको पुट, अब माथि one t t plus one, अब सिम्पल छ भने हाम्रो सिम्पलै हुन्छ, a by t plus b by t plus one। LCM लिँदाखेरि one t t plus one equal to t plus one into a भनेको a t plus one plus b into t भनेको bt upon t t plus one मेरो एलसिएम आयो। यो क्यान्सल सेम छ। वान इक्वल टु मेरो आयो a t plus one plus bt। अब मैले ए र बीको भ्यालु चाहियो। If T भनेको म एकचोटि माइनस वान मानिदिन्छु, के हुन्छ हेरौँ। वान इक्वल टु, अब यहाँ टी भनेको माइनस वान भनेपछि त माइनस वान हुने पऱ्यो, minus one plus one zero, zero into a zero। यहाँ मेरो टी भनेपछि माइनस वान छ, माइनस वान इन्टु बी भनेको माइनस बी, बी भनेको मेरो माइनस वान आयो। अब फेरि म if T भनेको जिरो मानिदिन्छु, वान इक्वल टु टी भनेको जिरो छ, zero plus one one, one into a a, b t भनेको zero, zero into b zero, a भनेको वान, बी भनेको माइनस वान आयो। ए भनेको वान, यहाँ लेख्छु साइडमा, ए भनेको वान, बी भनेको माइनस वान। मलाई अरू केही चाहिँदैन। यो मेरो त अब यो फर्म आएको छ नि त, यसको इन्टिग्रेसन निकाल्नु भनेको मेरो त क्वेसनको इन्टिग्रेसन निकाल्नु हो, त्यही भएर म यसलाई डिटी हालिदिन्छु, यसलाई पनि इन्टिग्रेट सेपरेट इन्टिग्रेट हो। ल यो इन्टिग्रेट गर्नु भनेको यो। अब यसलाई ए भनेको मेरो वान आएको छ, वान इन्टु डिटी भनेको डिटी बाई टी हुन गयो, प्लस बी भनेको मेरो माइनस वान आएको छ, माइनसलाई म बाहिर झिकिदिन्छु। अब वान इन्टु डिटी रह्यो, one t plus one dt, one by t भनेको मेरो हुन्छ log t, plus minus minus, यो पनि मेरो वान बाई टीको फर्ममा छ, लग टी प्लस वान हुन गयो, प्लस सी। लग टी भनेको मेरो छ tan x by two minus log, अब फेरि टी भनेको मेरो छ टेन एक्स बाई टू, यहाँ पनि मैले भ्यालु हालेँ, प्लस वान प्लस सी। अब log a minus log b भनेको मेरो लग ए बाई बी हुन्छ। लग ए भनेको मसँग छ tan x by two upon b भनेको यो tan x by two plus one, यो टू हो, प्लस सी। यो एउटा तरिका मेरो यो एन्सर आयो, log tan x by two अनि tan x by two plus one। अब म गर्छु अर्को तरिकाले, यो मेटाएँ मैले। ए अब अर्को तरिकाले गर्दा के हुन्छ हेरौँ। यसलाई सुरुमा म होल स्क्वायरको फर्ममा लान्छु, डिटी कम्प्लिटिङ स्क्वायरले a square t square plus two a भनेको टी, बी भनेको one by two plus one by टूको square minus one by टूको square. T square क्वेसनमा छ, टू टू क्यान्सल सक्यो, टी क्वेसनमा छ प्लस वान बाई टू square मैले फर्मुलामा गरेँ, यो मेरो क्वेसनमा छैन, त्यही भएर यसलाई ब्यालेन्स गर्न मैले माइनस वान बाई टू square गरेँ। अब dt by a square plus two ab plus b square भनेको मेरो टी प्लस ए प्लस बीको होल स्क्वायरको formula t plus one by two square minus one by टूको square. अझ म यसलाई के गर्छु, let p equal to t plus one by two। अब यसलाई डेरिभेटिभ गर्दा पीको डेरिभेटिभ डिपी हुन्छ र टीको डेरिभेटिभ पीको टर्ममा डेरिभेटिभ र टीको टर्ममा डेरिभेटिभ गर्दाखेरि मेरो डिपी बाई डिटी हुने पऱ्यो यहाँ। अनि यहाँ मेरो यसलाई म बिचमा लेख्छु, डिटी बाई डिटी हुने पऱ्यो यहाँ, प्लस यहाँ d one by two by dt हुने पऱ्यो। डिटीको टर्ममा मैले डेरिभेटिभ गर्दै। ल अब डिपी भनेको मेरो यहाँबाट डिटी बाई डिटी भनेको वान, यो प्लस कन्सटेन्टको डेरिभेटिभ जिरो, वान प्लस जिरो भनेको वान आयो, डिपी बाई डिटी भनेको मेरो वान आयो। यहाँबाट मेरो dp equal to one into dt भनेको डिटी आयो। डिपी भनेको मेरो के आएछ, डिटी आयो। ठिक छ। अब यो क्वेसनलाई म यहाँबाट कन्टिन्यू गर्छु। इन्टिग्रेसन डिटी भनेको मेरो डिपी छ, अनि फेरि टी प्लस वान बाई टूको square, t plus one by two भनेको मेरो के छ, पी छ, र यसको स्क्वायर भनेपछि पीको पनि स्क्वायर हुने पर्यो, माइनस वान बाई टूको स्क्वायर is. यो मेरो कुन फर्मुलामा गयो, integration dx by x square minus a square. यसको फर्मुला हो मेरो one by two a log x minus a by x plus a plus c। यो फर्मुला लाउँछु। वान बाई टू ए भनेको मसँग अहिले वान बाई टू छ, अनि लग एक्स भनेको मसँग अहिले के छ पी माइनस ए भनेको 1 by 2 upon x plus a भनेको p plus 1 by 2 plus c, 2 2 cancel, 1 by 1 भनेको 1 लग। अब एलसिएम लिँदा 2 into p 2p minus 1 by 2 मुनि पनि 2p plus 1 by 2 plus c मेरो छँदैछ, 2 2 cancel, log 2p minus 1 by 2p plus 1 आयो मेरो प्लस सी। योबाट लग अब पीको भ्यालु मैले यहाँबाट हाल्छु, योवाला भ्यालु पी भनेको t plus 1 by 2 छ मेरो, पी भनेको 2 मेरो छँदैछ 2, यसलाई कर्ली ब्राकेट गऱ्यौँ 2 पी भनेको t plus 1 by 2, t plus 1 by 2 minus 1 मेरो छँदैछ upon 2 t plus 1 by 2 plus 1 मेरो छँदैछ प्लस सी। अब म के गर्छु भने यसको फेरि एलसिएम लिन्छु, लग 2 छँदैछ 2 into t 2t plus 1 by 2, अब तल मेरो 2 छँदैछ 2 into t 2t plus 1 by 2, यो ब्राकेट ठिक क्लोज गर्दै। अब म यहाँ के गर्न सक्छु भने यो 2 र यो 2 मेरो क्यान्सल, यो 2 र यो 2 मेरो क्यान्सल, एन्सर आयो लग 2t plus 1 by, थोरै मिस्टेक भयो, यहाँ माइनस थियो, यहाँ माइनस हो, यहाँ माइनस, यहाँ पनि मेरो माइनस, तल 2t plus 1 plus c। अब यसलाई यहाँ सकिसक्यो त लग फेरि 2, क्वेसनमा त मेरो टिसी छैन कहीँ पनि, अघिको भ्यालु थियो मेरो टी भनेको 10x by 2, त्यही भ्यालु हाल्छु, 2 टी भनेको 10x by 2 minus 1 by 2 t भनेको 10x by 2 plus 1। यो पनि मेरो ठिक एन्सर छ। जुन तरिकाले गर्दा पनि हाम्रो एन्सर चाहिँ करेक्ट आउन जान्छ है त। यो मेरो ठिक छ। यहाँबाट कन्टिन्यू गर्दै गएको मैले कहाँ कहाँ के के गरेँ हेर्नु ल। Thank you.